السلام عليكم. جيب كويس؟
كويس هذا.
नेपाली
ما شاء الله.
अब उहाँ चाहिँ भन्नै पर्दाखेरि चाहिँ माओवादीको चाहिँ केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हाम्रो यस्तो बुढो दाजुलाई पनि मन पराइसक्यो है यहाँ मान्छे ड्रेस देखेर। श्रम पिताको चाहिँ आफ्नै दाजु नि। Hello guys, good afternoon. अहिले चाहिँ हामी ठ्याक्कै यो साउदीको पूर्वी क्षेत्रको सबैभन्दा पुरानो सिटी अल हस्सा हबुकमा छौँ। हामी हिजो बेलुका नै आइपुगेको, तपाईँहरूलाई अवगतै छ, मैले रिल पोस्ट गरिसकेको छु। अनि अहिले चाहिँ हामी यहाँनिर एकदमै पुरानो घरहरू भग्नावशेष अवस्थामा छ अरे, अनि त्यो हेर्नको लागि हामी निक्लेको छौँ। म तपाईँहरूलाई अवश्य देखाउने नै छु। यहाँ चाहिँ हाम्रो पुरै पहिला पहिला गोलमोलमा आउने अङ्कल उहाँ नै हुनुहुन्छ फोटो। उहाँलाई चाहिँ त्यतिखेर उहाँ चाहिँ ठ्याक्कै हाम्रो फेरि श्रम पिताको चाहिँ आफ्नै दाजु नि, फुपूको छोरा चाहिँ हर्क काका, उहाँ चाहिँ उहाँको के भन्नु मामाको छोरा। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ पुरानो घरहरू हेर्नु। यहाँनिर चाहिँ युद्ध भएर भत्केको जस्तो अवस्थामा छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै पुरानो यो माटोको पुरै भग्नावशेष अवस्थामा छ, देख्न सक्नुहुन्छ।
लावतीको नाति नै हो, लावती नै हो।
यहाँ देख्न सक्नुहुन्छ पुरै भत्केको रहेछ। यो चाहिँ धेरै वर्ष पुरानो घरहरू भन्ने गर्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिमेन्टको होइन, यो माटोको हो।
कता हो असनको गल्ली कहाँ? यता यता जाउँ न, ए कालीकोटी।
ल हामी छुट्टिसकेको अवस्था एउटा टिमसँग। यस रमाइलो छ। साउदीमा पैसा नकमाए पनि घुमी घुमाइ चाहिँ राम्रै छ। अब यहाँ सम संस्कृति पार्टीको चाहिँ यहाँ पार्टी सङ्गठन विस्तार गर्नको लागि चाहिँ हाम्रो यहाँ दाजु खटिराख्नु भएको छ गल्ली गल्ली, यहाँ देख्न सक्नुहुन्छ। सङ्गठन विस्तार चाहिँ अघि भइसकेको छ एक ठाउँ।
होइन, किनभने
यहाँ हेर्नु होला यहाँको पुरानो घरहरू।
भन्दा शरम गर्नको लागि हो।
शरम, यो शरम भनेको फ्रीमा गर्ने हो नि त, यहाँ कहाँ फ्रीमा गर्न सक्नुहुन्छ?
हामीले फ्रीमै त नि।
यो नेपाली है।
ओके, शुक्रिया भाइ।
हाम्रो यस्तो बुढो दाजुलाई पनि मन पराइसक्यो है यहाँ मान्छे ड्रेस देखेर। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ पुरानो
सबै पुरानो
अल नाथल।
पुरै यो चाहिँ पुरानो घर रहेछ, हेर नि काठको त्यहाँ हेर्दो रहेछ।
सलाम अलैकुम। جيب كويس؟ नेपाली
ल।
ما شاء الله ما شاء الله.
यहाँ देख्न सक्नुहुन्छ यो खजुरको
डन्ठीले पनि यसरी घरहरू बनाएको।
बोटले बनाएको हेर्नु न, यहाँ एकदमै पुरानो घरहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यत्रो पुरानो घरहरू चाहिँ यहाँ छ। यो म्युजियम जस्तै भएको अवस्था रहेछ अहिले। देख्न सक्नुहुन्छ खजुरको काठ,
पुरै माटोको घर हो।
पुरै माटोको घर हो। यो चाहिँ पछाडिबाट प्लास्टर मात्रै गरेको, तर यो माटोको घर हो।
माटोहरू नि पुरै
उराउले फेरि उ गर्नु हुने अरे, त्यही भएर
माटै हो।
माटै हो।
हामी चाहिँ यहाँ
माटोले नै लिपेको छ यो घर।
ल हेर्नुहोस् दर्शक,
उहाँहरूको अब कस्तो कन्फर्म त उनीहरूको
माटोले लिपेको अवस्था छ। यहाँ चाहिँ म अगाडि नै आइसकेको
थाहा भएको छैन।
उहाँ चाहिँ हाम्रो गाइड।
दमको सम्राटको फर्किसक्नुभयो।
इन्द्रचोक पहाडको घर जस्तो।
मण्डलीको पछाडिपट्टि रहेछ उहाँहरूको पनि।
हेर्नुहोस् पुरानो घर, यो सब माटो र ढुङ्गाले बनाएको घर हो। यो पहाडको जस्तै छ यो घरहरू।
यो घरमा गर्मी हुँदैन त्यति।
यो गर्मी हुँदैन। आज हाम्रो मनकाजी दाई चाहिँ पुरा भाइरल छ है साउदीको अलासा हबुकमा। हबुकमा पुरै भाइरल हो आज।
सब यमनीले पनि हात उठाउँछ, साउदीले पनि, पाकिस्तानीले पनि। के हो
यो चाहिँ
तपाईँलाई हेरेरै भोट दिने भयो नि त मान्छेले।
होइन, यो साउदी यो अल्लाहसम्म चाहिँ हामी श्रम सांस्कृतिक पार्टीको लागि चाहिँ सङ्गठन विस्तारको लागि आएको हो। अब उहाँ चाहिँ भन्नै पर्दाखेरि चाहिँ माओवादीको चाहिँ केन्द्रीय सदस्य नै हुनुहुन्छ, तर हर्कवादलाई चाहिँ उहाँले मन परेकोले गर्दाखेरि श्रम सांस्कृतिक सङ्गठनका लागि उहाँ आएको थियौँ। अब हामी यहाँ नेपाली रेस्टुरेन्टको ओपनिङ भएको दिन चाहिँ सबैजना आएर अल्लाहसम्म तपाईँहरूलाई हामी समय दिन्छौँ।
अनि जति पनि मेरो भिडियो हेरेर हेर्नुहुन्छ अलासा एरियाबाट भने यहाँनिर नयाँ नेपाली रेस्टुरेन्ट पनि ओपनिङ हुँदैछ। मेबी नेक्स्ट मन्थदेखि स्टार्ट हुन्छ होला।
त्यही समयमा श्रम संस्कृतिको पनि गठन गर्नेछौँ है त। यो लोकेसन कुन बताइदिनु त यतातिर।
लोकेसन यो के सिटीमै त हो नि, मुटुमै खोलिएको छ नेपाली रेस्टुरेन्ट। अनि तपाईँहरूले त्यहाँ आएर अनि नेपाली परिकारको स्वाद लिन सक्नुहुनेछ। आज मनकाजी दाईलाई नहेर्ने मान्छे कोही छैन है। अनि यो चाहिँ अलासा हबुको यो एउटा मुटु क्षेत्र नै हो। नेपाली होटल चाहिँ कहाँनिर खोलिँदैछ भने यहाँ अलिकति मासतिर हो। अनि यो चाहिँ जक्सन एरिया नै हो। दुईजना पुरै यहाँनिर नेट नहुँदा पानी बिनाको माछा जस्तै भइसकेको अवस्था। भनेपछि तपाईँ अब यहाँनिर यो रेस्टुरेन्ट ओपनिङको बेलामा चाहिँ श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको लागि तपाईँ नै अध्यक्षता भए के अरे संयोजक भएर आउने होइन त?
होइन, म त एउटा सल्लाहकारमा बस्ने हो विशेष गरेर त।
तपाईँ संयोजक हो नि त, अनि भाइको लागि त्यति गर्न सक्नुहुन्न?
होइन होइन, किनभने यो नातावाद हुन्छ। भाइ पार्टी अध्यक्ष श्रम संस्कृतिको अध्यक्ष भयो भने मैले यहाँ सङ्गठन विस्तार गरेँ भने नातावाद हुन्छ। म प्रायः सबैलाई नै अरूलाई नै जिम्मेवारी लिन आग्रह गर्छु। म सल्लाहकारमा बस्छु, तर पनि किनभने नातावाद होइन, हर्कवादको उसको सिद्धान्त नातावादमा रहनु हुँदैन।
ल सुन्नुभयो नि,
एकदमै हामी चाहिँ एकदम टाढाबाट बसेर सपोर्ट गर्ने हो हामी चाहिँ, किनभने हर्कवाद भनेको नै नातावाद कृपावादबाट टाढो रहनु हो।
सुन्नुभयो नि साथीहरू। ल ल हामी अर्कोचोटि पक्कै पनि यहाँनिर फेरि भेट्नेछौँ। अनि त्यो रेस्टुरेन्टको ओपनिङमा हामी आउने पनि छौँ अवश्य। अनि दाइले हामीलाई इन्भाइट गरि नै हाल्नुहुन्छ।
दाइलाई अहिलेसम्म कम्तीमा 100वटा मान्छेले हात मिलाइसक्यो।
अनि आज हाम्रो अलासाको चाहिँ एकदमै भाइरल दाजु जसले पनि सलाम अलैकुम भनेको छ, फोटो खिचेको छ। अर्कोचोटि म पनि यही ड्रेस लगाएर आउनु पर्यो यस्तै। यहाँ देख्न सक्नुहुन्छ साउदीमा चाहिँ यो तरिकाको व्यापार हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सब्जी फलफुल, यहाँ पर पनि, यहाँ पनि सब्जी पसल।
यो हेर्नु त फलफुलहरू पानी
अनि
हामीले जुबेलमा कहीँ पनि पाएनौँ यस्तो पानीको व्यवस्था, तर यहाँ चाहिँ रहेछ
यहाँनिर चाहिँ
हेर्नु त
भनेर जे होस्
सुविधाहरू
कति सुविधा छ है।
पानीको सुविधा, यो टक्क चिसो पानीलाई खानेलाई चिसो, तातो खानेलाई तातो।
फ्री।
जुबेल दमाममा कहीँ पनि छैन।
होटल त यहाँ पो होला त होइन, यहाँ मासतिर होटल त यहाँ मासतिर हो नि,
अलिक अगाडि गएर
ऊ त्यहाँनिर हो।
मनकाजी दालाई बोलाउँछ त यसले जस्तो।
हामी नेपाली होटल खोलिन आँटेको ठाउँतिरै जाँदैछौँ है, म देखाउँछु भर्छ। आज फ्राइडे भएको कारणले देख्न सक्नुहुन्छ मान्छेको एकदमै भिडभाड धेरै छ यो हबुकमा पनि। अनि आजको यहाँ छुट्टीको दिन हो,
जुबेलमा जुबेल सिटी, दमाममा नेपाली गार्डन, यहाँ चाहिँ के गार्डन हो यो बङ्गाली गार्डन।
खोइ यो बङ्गाली नेपाली सबै गार्डन जस्तो छ, तर यहाँ पनि मान्छे चाहिँ एकदम धेरै छ। अघि मैले तपाईँहरूलाई नेपाली रेस्टुरेन्टको कुरा गर्दै थिएँ, हामी त्यसकै छेउमा आइपुगेको छौँ।
हामी कतातिर
यहाँ मान्छेको चाप एकदमै धेरै छ, देख्न सक्नुहुन्छ गाइस।
होइन, तपाईँले
नेपाली होटल चाहिँ ठ्याक्कै ऊ त्यहाँनिर, म जुम गरेर देखाउँछु, हो यहाँनिर खोलिँदैछ। यसको तल यो रातो साइनबोर्ड देखिएकै ठाउँमा खोलिँदैछ।
जुबेल भन्दा पनि ठुलो छ क्या हो।
ठ्याक्कै सेन्टरमा रहेछ क्या।
एकदमै जक्सनमा खोलिँदैछ नेपाली होटल।
कुमार दाईको होटल यस्तो पनि खुल्यो भने चल्दैन त हेर्नु।
ऊ त्यही त हो नि। नेपालको हाट बजारै जस्तो लाग्छ मलाई चाहिँ यसरी हिँड्नु पाउँदाखेरि। देख्न सक्नुहुन्छ, हेर्नुहोस्। आज शुक्रबार हो साउदीमा, त्यही भएर सबैजना दाजुभाइको छुट्टी भएको कारणले आफन्तसँग भेट्ने, साथीभाइसँग भेट्ने, यसो भलाकुसारी गर्ने। अनि यहाँ चाहिँ ठुलो पार्किङ एरिया रहेछ, यो फ्री पार्किङ होला। अनि मान्छेको चाह यस रमाइलो हुँदैछ है।
मान्छेहरूको त रमितै रहेछ यहाँ त।
अब वर्षमा यहाँ एकचोटि आउनु पाइन्छ यता। म गएको साल पनि आएको थिएँ। यहाँनिर चाहिँ सिटी फ्लावर रहेछ, जुबेलमा पनि सिटी फ्लावरमा भिडै हुन्छ।
सिटी फ्लावर यही नजिकै रहेछ।
यहाँ त्यही भएर एकदमै भिड छ। आज मैले माइक प्रयोग नगरेको कारणले अडियोमा थोरै समस्याहरू होला। यहाँ चाहिँ फ्री पार्किङ रहेछ, देख्न सक्नुहुन्छ यो पार्किङ एरिया, ठुलो पार्किङ एरिया। त्यसपछि यहाँनिर चाहिँ यो सिटी फ्लावर मार्केट हो। हुन्छ, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।